यो भिडियो टिएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा नि.मा.वि. तहको तयारी गरिरहनुभएका मित्रहरूको निम्ति हो। आजको भिडियोमा overview of English language curriculum of lower secondary level भित्र पर्ने सप्लिमेन्ट्री मेटेरियल्सको विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम what are supplementary materials भन्नेलाई हेरौँ, अर्थात् सप्लिमेन्ट्री मेटेरियल्स भनेको के हो त? यसको सर्ट डेफिनेसनमा चाहिँ materials used alongside text books to enhance learning through varied exposure, अर्थात् टेक्स्ट बुक्स अथवा किताबहरूको साथसाथमा प्रयोग गरिने अरू जुनसुकै मेटेरियलहरू जसले विद्यार्थीहरूलाई फरक किसिमको एक्सपोजरहरू दिने गर्छ, तिनीहरूलाई नै सप्लिमेन्ट्री मेटेरियल्स भनिन्छ। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने करिकुलम मेन डकुमेन्ट भयो, पोलिसी डकुमेन्ट, जसको आधारमा टेक्स्ट बुक्सहरू बनाइएका हुन्छन्, तर त्यही टेक्स्ट बुकले मात्रै पनि एक प्रकारको पूर्णतया एक्सपोजर दिन सक्दैन ल्याङ्ग्वेज लर्निङमा विशेष गरी, अनि त्यसको लागि प्रयोग गरिने अरू जुनसुकै किसिमका मटेरियलहरूलाई पनि सप्लिमेन्ट्री मटेरियलहरू भन्ने गरिन्छ। अब सप्लिमेन्ट्री मेटेरियल्सका धेरै प्रकारहरू हुन्छन्, तीमध्ये आज हामी केही प्रकारहरूलाई हेर्नेछौँ। अनि यो भिडियोमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यसमा क्वेसन्सहरू र तिनीहरूलाई जवाफ दिने तरिकाहरूको बारेमा पनि हामी हेर्नेछौँ। अनि डिक्सनरिज भनेको के हो यसलाई हेरौँ। डिक्सनरिज भनेको चाहिँ a reference book listing words alphabetically with meaning, pronunciation and usage. त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यसमा मिनिङहरू, प्रोनाउन्सिएसन र युजेसहरू दिएको हुन्छ। विशेष गरेर डिक्सनरिजहरू मोनोलिङ्गुअल हुनसक्छ, इङ्ग्लिस टु इङ्ग्लिस अथवा इङ्ग्लिस टु नेपाली अथवा कहिलेकाहीँ चाहिँ इङ्ग्लिस नेपाली इङ्ग्लिस पनि हुनसक्छ। अनि त्यो चाहिँ डिक्सनरी भयो, यो पनि सप्लिमेन्टरी मेटेरियलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। अनि यसको मुख्य काम भनेको चाहिँ it builds vocabulary, autonomy and spelling accuracy, teaches phonetic symbols and word forms. अब यसमा कुरा गर्दा हामीलाई चाहिँ भोक्याबुलरी बिल्ड गर्नलाई मद्दत गर्छ। अनि स्पेलिङहरूको एक्युरेसी कस्तो हुन्छ त, एक्युरेटली कसरी स्पेलिङ गर्ने, जस्तै अमेरिकन स्पेलिङ भयो, ब्रिटिस स्पेलिङ भयो, यिनीहरू फरक फरक तरिका स्पेलिङहरूलाई लिस्टिङ गरेको हुन्छ। अनि त्यसलाई प्रोनाउन्स गर्नलाई फोनेटिक सिम्बल्सहरू पनि राखिएको हुन्छ। अब बुझ्नुपर्ने कुरा चाहिँ प्रिन्ट एडिसनका डिक्सनरिजहरूमा यो हुन्छ र अहिले त मोबाइल फोन्सहरूमा पनि डिक्सनरिजहरू हुन्छ जहाँ आइपिएहरू पनि हुन्छ, इन्टरनेसनल फोनेटिक अल्फाबेट भन्छ यसलाई, यो पनि हुन्छ र साथसाथै सुन्न नै मिल्छ अनि यो अझ बेटर पनि हुन्छ। अनि वर्ड फर्म्सहरू अर्थात् ती वर्ड चाहिँ के हुन् त, नाउन हो कि भर्ब हो कि एडजेक्टिभ हो कि अथवा कुन फर्म हो, त्यो पनि त्यहाँ देखाइएको हुन्छ। अनि डिक्सनरिजबाट गर्न सकिने केही एक्टिभिटिजहरूमध्ये चाहिँ एक्टिभिटी 1 डिक्सनरी रेस राख्न सकिन्छ। बच्चाहरूलाई लाइनमा लगाएर कुनै निश्चित समय दिएर अनि एडजेक्टिभ फर्म अफ ब्युटी पत्ता लगाउनुहोस् भनेर डिक्सनरीमा खोज्न लगाउन सकिन्छ। अर्को चाहिँ एक्टिभिटी 2 कन्टेक्स्ट क्लोज दिने अनि guess meaning from the sentences before checking, पहिले गेस गर्न लगाउने अनि त्यस पछाडि उनीहरूलाई खोज्न लगाउने अनि त्यो कन्टेक्स्टबाट क्लुबाट उनीहरूले त्यस्ता धेरै एक्टिभिटीहरू हुन सक्छन्। Thousands of activities can be done through this activity. अर्को चाहिँ अब क्वेसन हेरौँ है त। यसलाई प्रश्नमा अब 10 मार्कको क्वेसन आउँछ टिएससी एक्जामिनेसनमा। एउटा क्वेसन हुनसक्छ, how can dictionaries teach word families. अब यो डिक्सनरिज प्रयोगका फाइदाहरू के के हुन सक्छन् भन्ने कुरा नि सोध्न सकिन्छ, कसरी डिक्सनरी प्रयोग गर्न सकिन्छ इङ्ग्लिस पढाउँदा भन्न नि सकिन्छ। अनि यी सबैलाई चाहिँ अगाडिको डेफिनेसनदेखि लिएर यी सबैलाई समेट्नुभयो भने जवाफ चाहिँ एज अ होल आउँछ। अब डेफिनेसन को कुरा र पर्पोजको कुरा यहाँ हामीले राख्न सक्छौँ, जस्तै dictionaries list root words with derivatives. Act सुरु भयो नि त, रुट वर्ड भनेको एक्ट भयो, त्यसबाट एक्टर, एक्सन, एक्टिङ यिनीहरू अरूहरू आउँछ, यो कुराहरू भन्न सकिन्छ। अर्को चाहिँ student find 5 derivatives of create, discuss, uses in pairs. यो भनेको चाहिँ हामीले विद्यार्थीलाई दिन सक्ने एक्टिभिटीहरू, जस्तै क्रिएट भन्ने शब्द विद्यार्थीलाई दिन्छौँ, उसले अरू फर्म्सहरू पत्ता लगाउँछ डिक्सनरीबाट अनि त्यस पछाडि पेयरमा अथवा ग्रुपमा छलफल गर्छ। यसको फाइदाहरूको बारेमा पनि लेख्न सकिन्छ, जस्तै it builds morphological awareness and reduces memorization load. Morpheme त्यो कसरी बनेको छ त, त्यो वर्ड कसरी बन्छ, जस्तै एक्टमा ओआर थप्यो एक्टर भयो, अनि आइओएन थप्यो एक्सन भयो, आइएनजी थप्यो एक्टिङ भयो। यसरी मोर्फोलोजिकल अवेरनेस पनि ल्याउँछ अनि कहिलेकाहीँ विद्यार्थीहरूलाई नयाँ वर्ड कसरी बन्दो रहेछ भन्ने कुरा पनि थाहा पाउँछ। यस्ता कुराहरू समेटेर जवाफ दिन सकिन्छ। अब अर्को हामीहरू हेर्छौँ grammar books, structured resources explaining language rules, tenses, clauses with example. अब टेक्स्ट बुकमा त listening, speaking, reading and writing जस्ता स्किल्सहरूको कुरा पनि गरिएको हुन्छ, तर त्यो स्किल्सहरू जान्नलाई पनि त्यो ल्याङ्ग्वेजको रुल्सहरूबाट त्यो सेन्टेन्स फर्मेसनहरू हुन्छ अनि त्यो रुलहरूको स्ट्रक्चर कस्तो छ त, अनि टेन्सहरूको प्रयोग कसरी गरिएको छ अथवा विविध प्रकारका रुल्सहरू जान्नलाई चाहिँ ग्रामर बुक्सहरूको प्रयोग गर्न सकिन्छ र गर्नुपर्ने पनि हुन्छ। यसले चाहिँ क्ल्यारिफाइज कम्प्लेक्स रुल, जस्तै आर्टिकल, प्रेपोजिसन जस्ता कुराहरू, सेल्फ स्टडी प्र्याक्टिसहरू पनि दिने गर्छ। अनि यसमा हामीले टिचरहरूले चाहिँ एरर हन्ट, ग्रामर बुक्स जस्तै एउटा प्याराग्राफ दिने, गल्ती भएका, गल्ती सेन्टेन्सेसहरू भएका अथवा धेरै ग्रामेटिकल एररहरू भएको प्याराग्राफ दिने अनि just let them use the grammar books and find out the mistakes or find out the errors and solve them. अर्को चाहिँ एक्टिभिटी 2मा रुल डिडक्सन, उनीहरूलाई एक्जाम्पल्सहरू दिने र रुलहरू उनीहरूलाई चाहिँ पत्ता लगाउन लगाउने आफै नै। अब यसमा प्यासिभ भोइसहरूको रुल पत्ता लगाउन सकिन्छ, अरू पनि गर्न सकिन्छ। यो चाहिँ जवाफ है त, 10 मार्क्स फ्रेमवर्कमा दिएको एउटा जवाफ हो। अब यसमा एउटा प्रश्न आउन सक्छ, how can you use grammar books to teach English, 10 मार्क्सको। यसमा स्टेप्सहरू, विभिन्न स्टेप्समा हामीले जवाब दिन सक्छौँ। जस्तै स्टेप 1मा introduce rules after contextual exposure. अब सिधै ग्रामर पढाउने होइन, कतिजना शिक्षकहरूले गर्ने गल्ती भनेको चाहिँ ग्रामरको रुल भएको दिने अनि त्यस पछाडि कण्ठ गराउने, पास पनि गर्छन् तर उनीहरू बोल्न लेख्न जान्दैनन् विद्यार्थीहरू। कारण के भन्दाखेरि कन्टेक्स्चुअल एक्सपोजरहरू दिनुपर्ने हुन्छ। अनि पहिले कन्टेक्स्ट दिने, त्यस पछाडि मात्र रुल दिने, पहिलो स्टेप। दोस्रो चाहिँ त्यस पछाडि प्र्याक्टिस गराउने, जसको लागि चाहिँ डिडक्टिभ टास्कहरू दिने, student study examples to deduce, जस्तै प्यासिभ भोइसको कुरा गर्दैछु भने प्यासिभ भोइसको एक्जाम्पल्सहरू दिने अनि के अरे अनि त्यस पछाडि त्यसबाट उनीहरूले चाहिँ डिड्युस गर्छन् अनि त्यस पछाडि उनीहरूले एक्जाम्पल्सहरू अरू सेन्टेन्सेसहरू करेक्ट गर्न थाल्छन् अथवा त्यसलाई प्रयोग गर्छन्। अब त्यति त्यो त भयो, एक्टिभिटी गरे उनीहरूले। अब त्यस पछाडि चाहिँ उनीहरूले कम्युनिकेसन गर्न सिक्नुपर्छ। अब रुल दियो अनि प्र्याक्टिस गर्यो मात्रै गर्यो भने चाहिँ के भयो त, यो इन्डक्टिभ एप्रोच भयो। यसले चाहिँ के समस्या दियो भन्दाखेरि उनीहरूलाई सल्भ गर्न चाहिँ आयो तर बोल्नहरू आउँदैन। त्यही भएर तिनै ग्रामेटिकल स्ट्रक्चर प्रयोग गरेर उनीहरूलाई चाहिँ बोल्न लगाउनु पर्ने हुन्छ अथवा इभन they can write, लेख्न लगाउन सकिन्छ। जस्तै use rule to write advice for Nepal's tourism challenges, होइन, यो रुल प्रयोग गरेर च्यालेन्जेसहरूको बारेमा लेख्न लगाउने। ध्यान दिनुपर्ने क्वेसन चाहिँ के हो भने हामीले आन्सरमा यो पनि गर्न सक्छौँ कि communicative practice over rote drills, के अरे अभोइड ओभर युज, ग्रामरको ओभर युज चाहिँ कम गर्नुपर्छ है, किनभने ड्रिलहरू ग्रामर मात्रै पढेर हुँदैन, उनीहरूलाई कम्युनिकेटिभ प्र्याक्टिसलाई बढी जोड दिनुपर्ने हुन्छ। अनि न्युज पेपर र म्यागजिन्सहरू पनि सप्लिमेन्ट्री मेटेरियल्सहरूमा पर्छन्। यिनलाई कसरी प्रयोग गर्न सकिन्छ त, यसको पनि 10 मार्क्सको फर्मेटमा यसलाई जवाफ दिने तरिकाहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। डेफिनेसन दिने पहिले त यो न्युज पेपर म्यागजिन्स भनेका के हुन्, अनि त्यसमा चाहिँ newspapers and magazines are print media providing authentic text on current affairs, culture and entertainment, used to supplement text book learning. अब न्युज पेपर म्यागजिन अहिले त अब डिजिटलमा नै हुन्छ, प्रिन्ट मिडिया नै भन्ने नै हुँदैन, तर डिजिटल भयो भने प्रिन्ट लेटरहरू भएको हुनाले प्रिन्ट मिडिया भन्न सकिन्छ है। एउटा डेफिनेसन 1 मार्कको लागि डेफिनेसन दिन सकियो। अब त्यसको पर्पोज के छ त, के को लागि प्रयोग गर्ने भनेर अब 3 मार्क्स यो टेन्टेटिभली यसले के काम गर्छ त, यसको इम्पोर्टेन्स के हुनसक्छ भन्दा develop reading skills, जसमा रिडिङ स्किलहरूमा नि स्किमिङ, स्क्यानिङ, इन्फरेन्सहरू विभिन्न टाइप्सका रिडिङ स्किलहरू हुन्छन्, तिनीहरूलाई डेभलप गर्नलाई मद्दत गर्छ। नयाँ नयाँ भोक्याबुलरीहरू लर्निङ गर्नलाई सहायता गर्छ, किनभने न्युज पेपर म्यागजिनमा त पोलिटिकल कुराहरू, इन्भाइरोमेन्टल कुराहरू, स्पोर्ट्सका कुराहरू अनि धेरै धेरै कुराहरू त्यहाँ हुन्छन् अनि त्यहाँबाट नयाँ नयाँ भोक्याबुलरीहरूको सिक्नलाई मद्दत पुग्ने गर्छ। अनि टिच रियल वर्ल्ड ग्रामर। अनि ग्रामर हामीले यता पढ्दै गर्दा, बच्चाहरूलाई पढाउँदै गर्दा चाहिँ राम एट राइस भन्न सक्छौँ, तर अब त्यो रामले मात्रै भात खान्छ कि खाँदैन। तर रियल वर्ल्डमा चाहिँ ग्रामरको कसरी प्रयोग हुन्छ त, प्रधानमन्त्रीले भनेको कुरा त लेखिएको हुन्छ, त्यसलाई ग्रामरमा कसरी व्यक्त गरिएको हुन्छ, कुनै खेलकुदको बारेमा लेखिएको हुन्छ, कुनै खानेकुराको बारेमा लेखिएको हुन्छ, ट्राभलको बारेमा लेखिएको हुन्छ, त्यो कुरा चाहिँ रियल वर्ल्डमा चाहिँ वास्तविक संसारमा ग्रामर कसरी प्रयोग हुन्छ त भन्ने कुरा चाहिँ यो न्युज पेपर र म्यागजिनबाट थाहा हुन्छ र सिकाउनलाई सहज हुन्छ। अब यसको इम्प्लिमेन्टेसनको पाटो हामीले हेरौँ है। यही क्वेसनलाई हामीले निरन्तर दिँदैछौँ। अघि चाहिँ हामीले पर्पोजमा पुग्यौँ, अब इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ त क्लासमा भनेको सेलेक्ट एक्सेसिबल कन्टेन्ट। अब यो गोर्खापत्र भनेको चाहिँ नेपाली पढाउँदा हो, गोर्खापत्रको साटो राइजिङ नेपाल हुनसक्छ, वेब म्यागजिन हुनसक्छ, the Kathmandu post हुनसक्छ अथवा फरेन मिडियाहरू पनि हुनसक्छ। त्यसको चाहिँ कन्टेन्ट पाउने कन्टेन्ट छान्ने है, अनि त्यस पछाडि एउटा कुनै पनि सेक्सन छान्ने। अब यहाँ लाइफस्टाइल सेक्सन हुनसक्छ अथवा कुनै कुनै, अब यहाँ उदाहरणको लागि चाहिँ लाइफस्टाइल सेक्सन हामीले छान्यौँ। त्यस पछाडि अब उनीहरूलाई एक्टिभिटीहरू दिन थाल्नेछु। सो बिगिनर्सलाई match pictures to headline, picture दिने, हेडलाइन दिने, and they learn about it. यो पिक्चर र यो हेडलाइन कतिको मेल खान्छ, त्यसो गर्दाखेरि बिगिनर्स छ भने चाहिँ भर्खरकोलाई जान्ने भयो। अब त हामीले कक्षा लोवर सेकेन्डरीको कुरा गर्दै गर्दा त उनीहरूलाई यो त पर्दैन, तर पनि इन्टरमिडिएट एक्टिभिटी दिन सकिन्छ। WH questions 5वटा दिन सकिन्छ, जस्तै who, what, where, when, why is a news story. अब त्यसको यी क्वेसन्सहरू दिएर अब को छ त्यहाँ, के भइरहेको छ, कहाँ भइरहेको होला, कहिले भएको होला, यो किन भएको होला भन्ने जस्ता प्रश्नहरू दिन सकिन्छ। स्टेप 3मा अरू एक्टिभिटिजहरू हामीले इन्टरभ्युजहरू गर्न लगाउन सकिन्छ, रोल प्लेहरू गर्न लगाउन सकिन्छ, उनीहरूलाई एडिटरलाई पत्र लेख्न लगाउन सकिन्छ। त्यस पछाडि यसको फाइदा अनि अन्तिममा लेख्न सकिन्छ। अनि यसले चाहिँ it bridges classroom learning with real life language use, it fosters critical thinking अथवा डेभलप क्रिटिकल थिङ्किङ। यो भयो 10 मार्क्सको क्वेसनको जवाब दिने। योभन्दा अगाडि हामीले हेऱ्यौँ, अब यहाँ आउँदाखेरि हामीले यसरी टुङ्ग्याउन सक्छौँ न्युज पेपरहरूको बारेमा। अनि अरू किसिमका प्रश्नहरू सोध्यो भने नि लगभग जवाफ यिनीहरूले समेटिसकेको छ। च्यान्ट्सहरूतिर लागौँ हामी। अब च्यान्ट्सहरू अथवा अडियो डिभाइसेसहरू यी पनि सप्लिमेन्ट्री मेटेरियलहरू हुन्। अब एउटा प्रश्न हुनसक्छ, what are chants and how they can be used, how can they be used to teach English? पहिले अघिको जस्तै डेफिनेसन दिने, chants are rhythmic repetitive spoken phrases, we will, we will rock you. अब यस्तोहरू जे पनि च्यान्ट्सहरू हुन सक्छन्। अनि यसले चाहिँ यसमा म्युजिक प्रयोग गर्न सकिन्छ, क्ल्यापिङ प्रयोग गर्न सकिन्छ, अनि मुभमेन्ट हामी हिँड्दै पनि होल बडी टिचिङ भन्छ होइन, फिजिकल रेस्पोन्स, टोटल फिजिकल रेस्पोन्सद्वारा सिकाउनको लागि च्यान्ट्स प्रयोग गरिन्छ। यो डेफिनेसन हामीले दिन सक्छौँ। त्यस पछाडि यसको अघिको जस्तै पर्पोज दिने, इम्पोर्टेन्स के छ त भन्दा ग्रामरहरू, भोक्याबुलरीहरू कुरालाई चाहिँ रिइन्फोर्स गर्छ। सिकेका कुरालाई अब च्यान्टमा प्रयोग गरियो, त्यहाँबाट फेरि सुन्छन्। प्रोनाउन्सिएसन कहाँ स्ट्रेस लगाउने, इन्टोनेसन कहाँ लगाउने, प्रपर प्रोनाउन्सिएसन कसरी गर्ने भन्ने कुरा सिकाउन सकिन्छ। जस्तै we will, we will rock you, अब यहाँभन्दा कहाँ रोकिने, क्ल्याप गरेर पनि सिकाउन सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि लर्निङ फन हुन्छ के, फन रमाइलो गरेर पनि सिक्न सकिन्छ है, रुलहरू घोकिरहनु पर्दैन भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। अब यो चाहिँ अब डेफिनेसन पर्पोज। अब अरू जवाफ मुनि दिँदै जानलाई चाहिँ हामीले यसको इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ क्लासमा भन्दा ग्रामर च्यान्ट्सहरू, इरेगुलर भर्ब्सहरू, I am, you are, he is, यो च्यान्ट्सकै रूपमा प्रयोग गर्न सकिन्छ ताली बजाउँदै। अनि थिमेटिक ज्याज च्यान्ट्स भनेको रिदम फर भोक्याबुलरी सेट्स, जस्तै वेदरको लागि चाहिँ के के हुनसक्छ, सनी, रेनी, क्लाउडी, कोल्ड, हो यसरी भोक्याबुलरी सेट्सहरू प्रयोग गरेर अनि त्यस पछाडि त्यसलाई च्यान्ट बनाउन सकिन्छ।
कल्चरल एडाप्टेसन, जस्तै यहाँको भाकामा पनि गर्न सकिन्छ। रेशम फिरिरीको भाकामा कुनै पनि च्यान्ट्सहरू गराउन सकिन्छ, डायलगहरू गराउन सकिन्छ। अनि बेनिफिट के छ? एनहान्सेस मेमोरी रिटेन्सन, किनभने कतिजना विद्यार्थीहरूलाई चाहिँ च्यान्ट्समा सुनेका कुराहरू सम्झनलाई सजिलो हुन्छ। अनि यो साथसाथै उनीहरू गीत गाउँछन्, ताली बजाउँछन्, हिँड्छन् अनि किनेस्थेटिक इन्गेजमेन्ट पनि हुन्छ। हामीलाई थाहा छ भिएके भिजुअल लर्नर्स हुन्छन् कोही विद्यार्थी, कोही अडिटरी हुन्छन्, कोही चाहिँ किनेस्थेटिक हुन्छन्। अनि यो किनेस्थेटिक लर्नरलाई, भिजुअल लर्नरलाई र त्यस पछाडि अडिटरी लर्नर तिनैजनालाई काम दिने भयो। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्ते।